कमिलाले पनि रस चुस्न गएछ क्या। अनि आज चाहिँ एकदमै बोरिङ भयो साथीहरू, एकदमै बोरिङ। किन बोरिङ? माछा देख्नु भएको छ त्यो माछा। हेलो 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 साथीहरू, झोलले नमस्ते, welcome welcome back to मेरो नयाँ भिडियोमा है। म हुँ थानी सुनारी, पाल्पाबाट, पाल्पा निस्दीबाट भन्नु पर्यो होइन। अनि अहिले हजुर हेर्दै हुनुहुन्छ Thani Sunari from Palpa YouTube channel. Subscribe गर्नुभएको छैन सबभन्दा पहिला सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू होइन। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु भन्नुपर्छ होइन। हजुरहरू सन्चै भएपछि म बिठिक हुने त कुरै भएन साथीहरू होइन। सो आज चाहिँ न्यू डे न्यू भ्लगसँगै मैले बिहानै चाहिँ भ्लग सुरु गरेको छु, भिडियो सुरु गरेको छु। सो हेर्न नबिर्सिनु होला भन्न चाहन्छु लास्टसम्म है साथीहरू, र हेरेर प्रतिक्रिया दिन पनि नबिर्सिनु होला भन्न चाहन्छु। I hope हजुरहरूले मेरो भिडियो, आजको भिडियो कस्तो छ के छ भन्ने कुरा त मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होला, त्यसपछि हाइलाइट पनि हेरिसक्नुभयो होला हजुरहरूले। जे भए पनि जस्तो भए पनि लास्टसम्म हेर्न नबिर्सिनु होला, किनभने भिडियो चाहिँ लास्टसम्म हेऱ्यो भने अनि बल्ल बुझिन्छ। बिच बिच काटेर यसो तलमाथि मात्रै के अरे अगाडि पछाडि त्यस्तो गऱ्यो भने केही बुझिँदैन। त्यही भएर साथीहरू भिडियोलाई लास्टसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु है त साथीहरू। मलाई हल्का रुगा लागेको जस्तो भइराखेको छ साथीहरू, घाँटी कस्तो चकप्प परिराखेको छ। मौसम पनि यस्तै छ हाम्रोतिर त, किनभने पानी पर्ला जस्तो भइराखेको छ होइन, बादल उठिराखेको छ, हजुरले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, मैले अहिले हजुरलाई पनि देखाउँछु। अनि त्यसपछि घाम पनि लागेको छैन आज बिहानदेखि चाहिँ यस्तै छ होइन। म उठेदेखि नै यस्तै हो, घाम निस्केको छैन, हल्का यसरी उज्यालो त भइराखेको तर बादल उठिराखेको छ होइन, पानी पर्ला जस्तो भइराखेको छ। हावा पनि चलेको छैन, गुम्म भएर बसिराखेको छ। लगभग I think आज पानी दह्रो पर्ला जस्तो भइराखेको छ दिउँसोतिर चाहिँ। जे होस् जे भए पनि अहिले चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अब आजको भिडियो के के हुन्छ त, कस्तो हुन्छ मलाई पनि थाहा छैन होइन, के के गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ घरमा म एक्लै छु, मम्मी हुनुहुन्न, बाबा पनि हुनुहुन्न। अब के गर्नु साथीहरू, कोही पनि छैन, एक्लै भिडियो बनाउने बस्ने यस्तै हो होइन, काम गर्ने बस्ने खाने यही हो। सो म आज चाहिँ बारीतिरै जानुपर्ने हुन्छ होइन। अब बारीमा जाने के के काम गर्नुपर्ने हुन्छ। मम्मीले चाहिँ काम सिकाएर हिँड्नु भएको छ मलाई, यहाँ रक्सी पारेको छु मैले। अनि यो चाहिँ अब यतिकै छोडेर म बारीतिर जानुपर्ने हुन्छ, घाँस काट्नुपर्ने हुन्छ होइन। अनि सिमीहरू चाहिँ गोड्नुपर्ने, के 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 काम चाहिँ धेरै छ साथीहरू, के गर्ने होइन, काम त कहिले गरेर पनि सकिँदैन। त्यही भएर म सँगै सँगै हजुरहरूले पनि काम गर्न लाँदैछु भन्न त भएन होइन। म चाहिँ काम गर्न जाँदैछु, हजुर चाहिँ काम मेरो हाम्रो बारीहरू के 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 हेरेर चाहिँ इन्जोय गर्नुहोला भन्न चाहन्छु साथीहरू है त। अनि अहिले चाहिँ म हजुरलाई के देखाउँछु त भन्दाखेरि चाहिँ यताको मेरो ब्याकग्राउन्ड हजुरले देख्नु भएको छ होइन, पानी पर्ला जस्तो भइराखेको छ, बादल उठिराखेको छ, कस्तो छ त हजुरले हेर्नुहोला, म देखाउँछु एक राउन्ड है त साथीहरू, हेर्दै गर्नुहोला। यस्तो छ माथितिर मासतिर साथीहरू बादल होइन हल्का। अनि यतातिर तलतिर चाहिँ यस्तो छ होइन, यतातिर त खतरा बादल उठिराखेको छ साथीहरू होइन। अनि यतातिर पनि यस्तै छ, मौसम यस्तै हो साथीहरू, के गर्ने होइन। सो अहिले चाहिँ हामी बारीतिर लाग्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुहोला है त। यो चाहिँ मैले यस्तैकै बसलेर राख्छु साथीहरू। ओके साथीहरू, फाइनली म चाहिँ अब हिँडिसकेको होइन, मैले रक्सी चाहिँ यत्तिकै बसालेर राखेको छु। त्यो चाहिँ मम्मी आएर एकछिनपछि मम्मी आएर चाहिँ हेर्नुहुन्छ। सो अहिले चाहिँ म बारीतिर लाग्दैछु है साथीहरू, जाँदैछु म हजुरलाई पनि मसँग बारीतिर लिएर जाँदैछु। अब एउटै सिन कतिचोटि देखाउनु होइन, एकैचोटि म बारीमा गइसकेपछि भेट्छु है त साथीहरू, हेर्दै गर्नुहोला। के वाचिङ। मेरो सामान चाहिँ यति हो आजको, डोको छैन यहाँ, मम्मीको खोरभित्र हँसिया, त्यसपछि यो नम्लो लिएर जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला है त। कति राम्रो फुलेछ साथीहरू यो फुल त, के भन्छ यसलाई साथीहरू, हामी त ठोक्सरा भन्छन् है। हजुरले के भन्नुहुन्छ यसो कमेन्ट गरिदिनु। यहाँ कोपिला पनि रहेछ।
यो चाहिँ साथीहरू हाम्रो पानीको मुहान यस्तो भएर बसिरहेछ कि यस्तै पात झर्छ अनि यो पात चाहिँ पानी जानै नदिने रहेछ। अनि टङ्की खाली भएपछि पानी नै नजाने, पुरा सफा गर्नुपर्ने भएछ। माछा पनि छन् साथीहरू, हेर्नु त माछा देख्नु भएको छ साथीहरू, माछा सानो सानो नाचेर हिँड्ने चाहिँ यिनीहरू त यस्तो पोरो छ चिया उतातिर डरलाग्दो छ है साथीहरू। ल म यो सफा गर्छु साथीहरू, एकछिनपछि भेट्छु ल। मन पानी आएको थिएन, हल्का आएको थिएन, अलिअलि त आएको थियो। अनि त्यो यहाँ चाहिँ फोहोरो पातहरू जम्मा भएर रहेछ, त्यो पात मैले फालिदिइसकेँ। अब चाहिँ पानी मजाले आउँछ। सो अब चाहिँ बारीतिर लाग्नुपर्छ ल साथीहरू, हेर्दै गर्नुहोला। आजभोलि बाटो यस्तो हुन्छ क्या साथीहरू, घाँस काटेर राखेको फेरि यो आइसकेको छ फेरि यो बनमाराहरू झारहरू, त्यही भएर जुत्ता नलाउने भन्दा नि लाउनै पर्ने हुन्छ कि साथीहरू। यस्तो सब यस्तो शीतहरू पानीहरू बसेको हुन्छ, यसले चाहिँ सब भिजाउँछ, त्यही भएर जुत्ता लगाएरै हिँड्नुपर्ने हुन्छ साथीहरू। के गर्ने, गाह्रो छ हौ। यी सब यस्तै हो हाम्रोतिर, यस्तै हो। अब चाहिँ झन् जाडो सुरु हुन्छ, जाडो सुरु भइसकेपछि त यो पानीहरू त यस्तै हो, कहिले सुक्दैन साथीहरू। शीत के शीत जा उसभन्दा त अझै शीत त कतै कतै सुक्छ, कतै कतै त त्यस्तै हो, घाम पनि लाग्दैन पर्दैन बिचरा, घाम पनि निस्केर पनि देख्न नपाउँदै डुब्छ। अनि त अब यो पानी त पुरै ढुसी उम्रेर बसेको हुन्छ। यही हो साथीहरू हाम्रो सिमी गोड्नु पर्ने। यो सब मम्मीले गोडिसक्नु भएछ। अनि त फुल्न सुरु भइसकेको रहेछ हौ। अब एकछिनपछि त केही समयपछि केही दिनपछि फल्न पनि सुरु गर्छ होला सायद। यही हो साथीहरू हाम्रो सिमी भनेको, भएको भनेको यही हो। उता त तलतिर त झन् सब पानी परेको परेको गर्थ्यो कि अस्तितिर, घाँस पनि काट्न नभ्याएको। अनि त्यो घाँस नकाट्दाखेरि पानी पर्दाखेरि हो कि के हो के हो साथीहरू, त्यो पानी पर्दा नै भन्नुहुन्थ्यो मम्मीहरूले त सबै हरायो, एउटा दुईटा मात्रै छ। अनि त यहाँ चाहिँ अब फर्सी फल्ला जस्तो छ है साथीहरू। कमिलाले पनि रस चुस्न गर्छ क्या हो, भमराले जस्तै। यति पुरै मम्मीले भ्याउनु भएको रहेछ, यहाँदेखि उतासम्म मम्मीले भ्याउनु भएको रहेछ। म त एकचोटि नै आएको छैन, आज आएको बल्ल। अनि यहाँ यतातिर चाहिँ अलिकति रहेछ, यो चाहिँ अहिले सकाउनु पर्ने हुन्छ। यो पनि यहाँ बेसार फुले रहेछ, बेसारको फुल फुले रहेछ साथीहरू। गमक्क परेर बस्यो यो त, बाटो पनि नछोडेर हौ। यो बेसारले पनि सब सिमीलाई डिस्टर्ब गरेछ जस्तो छ है। यस्तो छ के झार फेरि साथीहरू, हेर्नु त दममा बोक्यावन बोक्यावन भन्छौँ है साथीहरू हामीले यसलाई, बोक्यावन बोकेवान हो कि बोक्यावन नै भन्छौँ। अब नेपालीमा त के भन्छ मलाई थाहा छैन। सो यति यहाँदेखि यति छ साथीहरू हामीले गोड्नको लागि चाहिँ यो यिनीहरू यो भ्याएर माथि जानुपर्ने हुन्छ। सो हेर्दै गर्नुलाई म चाहिँ काम सुरु गरेँ साथीहरू। ल साथीहरू अब चाहिँ म सुरु गर्छु है त सिमी गोड्नको लागि झार उखाल्न। अनि हजुर चाहिँ हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु साथीहरू। त्यसपछि अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेको छ झन् साथीहरू, अघिभन्दा धेरै बादल हजुरले मलाई कति सम्झाउनुहुन्छ बादल होइन हुस्सु भनेर, मैले चाहिँ मै हुस्सु भएर हो कि के हो, हुस्सु भन्नै आउँदैन, खालि बादल मुखमै बादल झुन्डिन्छ क्या साथीहरू। सरी ल, हुस्सु चाहिँ झन् धेरै उठिराखेको छ, हजुर देख्न सक्नुहुन्छ। यहाँ हेर्नु त पुरै गाउँ ढाक्यो, यहाँ हाम्रो बहिनीको गाउँ हो यो चाहिँ, हो यो बिचको चाहिँ निस्ती 5 गेजा। यसले चाहिँ यो बादलले झन् पुरै ढाकिदियो। अनि अब पानी पर्ला होला, पर्छ होला, नपरे हुन्थ्यो होइन। आज यस्तै शीतल भएर बसे हुन्थ्यो होइन, आनन्द हुन्थ्यो काम गर्नको लागि। के गर्नु साथीहरूलाई, जे भए पनि जस्तो भए पनि अहिले चाहिँ पानी परेको छैन। सो म चाहिँ काम गर्न सुरु गरेँ साथीहरू। यहाँ यस्तो पनि छ है, यहाँ पानीहरू बसेको छ पुरै। त्यस्तो पानी परेको जस्तो लाग्थेन, शीत झरेको हो कि पानी नै परेको हो कि के हो के हो साथीहरू, पुरै पानी पानी छ त यो त, यो उस अम्रिसोमा त। ल साथीहरू म सुरु गरेँ है त। गाह्रो छ नि साथीहरू, काम गर्न गाह्रो छ। यसरी उखेल्नु पर्ने हुन्छ साथीहरू है। यो बेसारले गर्दाखेरि यो सिमीलाई डिस्टर्ब गरे जस्तो छ कि, कस्तो झ्याउ हुन्छ कि साथीहरू यो सिमी उसर्न, फेरि सिमीको यो झार उखाल्न के, किनभने यो सिमीहरू हुन्छ झार भनेर उखाल्दा फेरि उखाल्दा पनि त्यही सिमी उखालिदिन्छ भने यहाँ मिसिएर बसेको हुन्छ। अनि कस्तो झुक्किन्छ कि, यहाँ पनि झुक्किसके काम छैन के। यो त बेसार त होइन होला हौ, फुल जस्तो छ, यसलाई त उखेल्नु पर्ने हुन्छ, उखेल्न पनि सक्दैन फेरि, के हो के हो यस्तो। यी सिमी पनि उखेलिदिएँ मैले। यस्तो के गर्ने कि साथीहरू, यहाँ रोपिदिनु पर्यो यसरी। हेर्दै गर्नु होला है त साथीहरू, म चाहिँ काम सुरु गरेँ। साथीहरू फाइनल्ली मैले यति भ्याएँ। कस्तो गर्मी गर्मी भइरहेछ साथीहरू। अब यति बाँकी छ, सो हजुरलाई म देखाउँछु कति भ्याएँ कति बाँकी छ भन्ने कुरा चाहिँ हेर्नु होला है त। यताको चाहिँ सब भ्याइसकेँ मैले होइन, उता पारीसम्म, अनि यति यति भ्याएर यताको बाँकी छ यहाँ यति यति मात्रै बाँकी छ। अब यसलाई चाहिँ छिट्टो छिट्टो भ्याउनु पर्ने हुन्छ ल साथीहरू, हेर्दै गर्नुहोला।
साथीहरू, फाइनली काम सकाएँ है। Oh my God, आज कस्तो बोरिङ भयो भने साथीहरू। यहाँ हेर्नु नि, यहाँ यसरी लाग्छ साथीहरू जुका, यस्तो हुन्छ साथीहरू, हेर्नु त। छी, सेवा गरे त के रे, सेवा नै धर्म भन्छ साथीहरू। मैले यसलाई सेवा गरेँ है भन्दै कहाँ झऱ्यो फेरि। यहाँ त खाएर पनि हिँडिसकेको छ। अघि कति बेला खायो खायो, छ्या, हात यस्तो भयो। यसले मेरो यो दाहिने हात चाहिँ के हुन्छ भने साथीहरू, पहिल्यैदेखि दुखेको, के अरे मर्केको, पहिला एकचोटि त्यो छोयो के को बिउ, के अरे धानको बिउ उखेल्दाखेरि चाहिँ यो मर्केको, अनि त्यहाँबाट चाहिँ अलिक धेरै यसलाई प्रेसर पऱ्यो भने चाहिँ यो चाहिँ अलिकति दुख्छ कि साथीहरू। त्यही भएर काम त मैले दुइटै हातले गर्न दोहोरिन्छ, तर देब्रे चाहिँ दाहिने भन्दाखेरि दाहिने भन्दा देब्रे अलिकति चल्दैन नि त। अब हजुर कस्तो हुन्छ होइन, मेरो त त्यस्तो हुन्छ, काम त दोहोर्न त दोहोरिन्छु, तर योभन्दा यो पहिला जान्छ। त्यही भएर यसले गर्ने भन्दा नि फेरि यो दाहिने नै जान्छ कि पहिला। अनि यो मर्केको चाहिँ एकदमै दुखिराखेको छ साथीहरू, खत्तम भयो। अनि आज चाहिँ एकदमै बोरिङ भयो साथीहरू, एकदमै बोरिङ। किन बोरिङ भयो भन्ने कुरा हजुरले थाहा पाइसक्नु भयो होला होइन। कमेन्ट गरिदिनु होला किन बोरिङ भयो भन्ने कुरा चाहिँ। हजुरले देख्न सक्नुहुन्छ है, मेरो काम आजको सकियो पुरै। झार चाहिँ यस्तै राख्ने हो। यो चाहिँ आफै त्यो घाम लागिरहेछ नि त अलिअलि त, यो घामले चाहिँ आज हो अलिअलि लागेको त, अरू बेला त एकदमै घाम चर्किन्छ साथीहरू। त्यो घामले चाहिँ यो सुक्छ, यो ओइलिसकेको छ, त्यो घाम लागेपछि चाहिँ घामले सुक्छ, सुकेर आफै कुहिन्छ, के के हुन्छ, यो यहीँ मल हुन्छ। त्यही भएर हामीले यसलाई यत्तिकै छोड्ने गर्छौँ साथीहरू है। ल साथीहरू, अब काम भ्याइयो के अरे, अब घरतिर जानुपर्ने हुन्छ होइन। मैले चाहिँ घाँस काट्ने भन्थेँ, फेरि मम्मीले चाहिँ घाँस नकाट्दा म काट्छु, मैले काटेको छु, अनि के अरे तिमी चाहिँ बङ्गुरको लागि चाहिँ गाभा लिएर आऊ भन्नुभयो। त्यही भएर म चाहिँ गाभा काट्नुपर्ने हुन्छ अब चाहिँ। सो हेर्दै गर्नुहोला होइन। अनि आज मैले अघिदेखि बोरिङ भयो बोरिङ भयो भनिरहेको छु, किनभने किन भन्ने लाग्छ होला सायद होइन। किनभने चाहिँ आज मम्मी हुनु नि त, म एक्लै होइन, बिहानदेखि म एक्लै बरबर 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 गरी कराइरहेको छु होइन, काम पनि म एक्लै गरेँ। त्यही भएरखेरि चाहिँ बोल्ने मान्छे पनि कोही नहुने होइन। अनि बोल्ने मान्छे नहुँदाखेरि चाहिँ कस्तो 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 हुने रहेछ कि, आज मम्मी नभएको कस्तो कस्तो भयो कि। अनि दुईजना भएको भए चाहिँ एक अर्काले चाहिँ पल्लो पल्लो कुरा गर्दै होइन, बात गर्दै, अनि गर्दै हो कि मार्दै हो, बात मार्दै अनि दुःख सुख यसो कुरा गर्दै काम गर्दाखेरि चाहिँ छिटो सकिन्थ्यो, समय बितेको पनि पत्तै नहुने हुन्थ्यो होइन। त्यो त हजुरलाई पनि थाहा होला। तर एक्लैले गर्दाखेरि चाहिँ कस्तो नजाने रहेछ हौ टाइम त, मलाई कस्तो टाइम नगएको जस्तो लाग्यो कि आज चाहिँ। अनि बल्ल बल्ल त्यति सकाएँ, अब माथि जाने त त्यत्तिकै भयो साथीहरू, भ्याइएन। अब त्यो चाहिँ साँझतिर हुन्छ, मम्मी जानुहुन्छ अरे, म चाहिँ अब फेरि तल जानुपर्ने हुन्छ पसलमा जाने गरी। सो अहिले चाहिँ सँगै जाऊँ है त गाभा काट्नको लागि। मम्मीलाई आज welcome हुँदैन सायद, त्यही भएर मैले भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु साथीहरू होइन। या कुरो यस्तो भइराखेको छ साथीहरू नि त, यहाँ हिँड्यो भने त कपडा त पुरै लटपटै दिन्छ यसले त।
छ। ल साथीहरू, फाइनल्ली अब मेरो भिडियो यति नै, यहीँ मैले इन्ड गर्न चाहन्छु। आजको भिडियो चाहिँ छोटो मिठो भयो होला सायद होइन, जे होस् जस्तो भयो नि हजुरलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै फेरि नेक्स्ट भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै हजुर जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र हजुरले आँटेको सोचेको हरेक कामहरू पुरा होस्, सबैको मनोकामना पुरा होस् भन्दै आजको लागि यति नै साथीहरू। बाई बाई, टाटा। गाभा यही काट्छु है साथीहरू मैले। ए जताततै झार मात्रै छ साथीहरू, यिनीहरू नै काट्नुपर्ने हुन्छ साथीहरू। ल मैले चाहिँ गाभा काट्न सुरु गरेँ है त साथीहरू।